अब्बल स्थानीय सरकारको रूपमा पनि अगाडि आइरहेको कुरा तपाईँ हामी सबैको अगाडि सामान्य छर्लङ्ग भएको कुराहरू छन्। विकास निर्माणका कुराहरूमा र विभिन्न विभिन्न किसिमका यो हाम्रो स्थानीय सरकारको यो सूचकहरूमा पनि सूर्यगढी गाउँपालिका अगाडि नै छ। यहाँको विकासमा पारदर्शिता, जवाबदेहिता र यहाँको नेतृत्वको एउटा दर्दिलो र बलियो नेतृत्वको कारणले गर्दा आज यो भवन यहाँ ठडिन पुगेको छ। म उहाँलाई फेरि पनि सम्पूर्ण सूर्यगढी गाउँपालिकाको वासीको तर्फबाट एकचोटि जोरदार तालीले उहाँलाई चाहिँ धन्यवाद दिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेरि गाउँपालिका अध्यक्षले मात्रै बनायो, हाम्रो चाहिँ केही छैन यहाँ भन्नु होला। तपाईँहरूलाई पनि ताली बजाइदिनु हुन म गाउँपालिकाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै फेरि पनि म सम्पूर्ण गाउँपालिकाका बासिन्दाहरूलाई मेरो अनुरोध छ, यो क्रमलाई निरन्तरता दिउँ। जसरी अहिले स्थानीय सरकारमा धेरै समस्याहरू छन्, जग्गा प्राप्तिको समस्या छ, संविधानले दिएको जुन अधिकार छ त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकारहरूलाई सङ्घ र प्रदेशले कानुन नबनाइदिएको अवस्थाले गर्दा हामी गाउँपालिका नगरपालिकाहरूले आफूले भनेको जस्तो कामहरू गर्न सकिरहेको अवस्था छैन। र अहिले जसरी जुन एउटा सानो समस्यादेखि ठुलो समस्यासम्म पनि अब अहिले स्थानीय सरकारमा आएर ठोकिने गरेको छ। जुन एउटा सुनदेखि नुनसम्मको पनि जुन समस्या गाउँपालिका नगरपालिकाले समाधान गरिरहनु परेको अवस्था छ। तर तपाईँ हामी सबैलाई थाहा छ, स्रोत र साधन हामीलाई कमजोर छ। सङ्घीय सरकार र प्रदेश सरकारले जसरी स्रोत र साधनलाई विकास नहुने खर्चमा, विकास नचाहिने ठाउँमा जसरी डन गरेर राखेको छ, त्यो बजेट, त्यो स्रोत स्थानीय सरकारमा आउनुपर्छ र स्थानीय सरकारले तब मात्र काम गर्न सक्छ जबसम्म स्रोत र साधन हुन्छ। र जसरी अहिले सूर्यगढी गाउँपालिकाले आफ्नो आर्थिक, सामाजिक र यो जुन प्रशासनिक विकासको निमित्त कार्य गरिरहेको छ त्यो हामीले देखिरहेका छौँ र यो एउटा सराहनीय पनि छ। यो प्रतिकूल भूगोलको कारणले गर्दा खानेपानी, सिँचाइ लगायतका समस्याहरू यो गाउँपालिकामा छन्। अहिले सडक पूर्वाधार र विभिन्न पूर्वाधारहरूको निर्माण यहाँ भइरहेको छ। मानव